यतिकै भिड भइरहेको छ।
हाम्रो राजा हाम्रो देश हाम्रो श्री 5 बडामरा धीराज गो, श्री 5 बडामरा धीराज गो।
राजा लिएर आउँ, देश बचाऊ, देश बचाऊ।
राजालाई भेट्ने भनेर आएको। उहिले पहिले एकचोटि राजासित बोले।
यो माला चाहिँ हामी आँखा पुछी पुछी हुनेछ।
यो देशको मालिक भनेकै नेपाली जनता हो। यो देशको मालिक नेपाली जनता बाहेक अरू कोही पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि यसको संरक्षक राज संस्थाभन्दा अर्को विकल्प हिजो पनि थिएन, अहिले पनि छैन र भोलि पनि छैन।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजा लिएर आउँ, देश बचाऊ, देश बचाऊ, देश बचाऊ।
हाम्रो राजा हाम्रो देश हाम्रो श्री 5 बडामरा धीराज गो, श्री 5 बडामरा धीराज गो। चोक चोकमा हल्ला छ, चोक चोकमा हल्ला छ, चोक चोकमा हल्ला छ, चोक चोकमा हल्ला छ, चोक चोकमा हल्ला छ। राजा ल्याऊ, राजा ल्याऊ, चोक चोकमा हल्ला छ। हिन्दू राष्ट्र कायम गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, हिन्दू राष्ट्र कायम गरौँ। चोक चोकमा हल्ला छ, राजा ल्याऊ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
टोल टोलमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
हिन्दू राष्ट्र कायम गरौँ,
कायम गरौँ, कायम गरौँ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
टोल टोलमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
टोल टोलमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
चोक चोकमा हल्ला छ, राजा ल्याऊ, राजा ल्याऊ, चोक चोकमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
चोक चोकमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
हिन्दू राष्ट्र कायम गरौँ।
गाडी यस्तो भइरहेको।
गाडी तान्नु न है, त्यो गाडी आउनु न।
राजालाई भेट्ने भनेर आएको। उहिले पहिले एकचोटि राजासित बोले।
यो माला चाहिँ हामी आँखा पुछी पुछी हुनेछ।
हिजो राति
सरकारलाई लगाइदिने आशीर्वाद दिने हो, देश सरकार देशमा आउनुपर्छ।
आशीर्वाद दिने।
हजुर, म यो काशी जिल्ला हो।
कहाँबाट आउनुभयो?
म हिजो पञ्चायतकालदेखि राजा त्रिभुवनको पालादेखि 17 सालदेखि राजनीति गरेको मान्छे हो म। राजा त्रिभुवनको पालादेखि राजनीति गरेको। हामी कुनै पार्टीमा चमेरो जस्तो गएको छैन, कुनै पार्टीमा हामी यता छ
बुझ्नु न, यहाँ कमसेकम खिचिरहेको छ, त्यो त हजुरले बुझ्नु पर्यो।
त्यसरी हामी देश नरेश, यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा।
आउनुपर्छ। राजाको के अरे
राजै चाहिएछ हामीलाई।
चाहिएछ। राज संस्था, राज संस्था, राज संस्था, राज संस्था, प्रजातन्त्र, प्रजातन्त्र, राज संस्था चाहियो,
कस्तो रूपमा चाहिएको छ त राजा? कस्तो पहिला जस्तो राजतन्त्र कि अभिभावकको रूपमा कि राज संस्था चाहिँ चाहियो?
राज संस्था र हिन्दू राष्ट्रको आवश्यकता भएर अब जनताले नल्याएसम्म हुँदै हुँदैन।
प्रजातन्त्र
अब जनता ओर्लिन पर्छ।
राजा जनताको बारेमा भइराख्नुपर्छ भन्ने हाम्रो चाहना हो, किनभने यो देशको सर्वशक्ति भनेकै राज संस्था र नेपाली जनता भएको कारणले गर्दाखेरि पोखरा आफैमा पनि एउटा पर्यटन स्थल हो, जहाँ नेपालको मुटुको रूपमा हेरिन्छ। त्यसै गरी पोखरावासीहरू पनि एकदमै उत्साहित भएर राजालाई भेट्ने, आफ्नो राजालाई भेट्नको लागि उत्साहित भएको कारणले गर्दाखेरि, राजाको पनि इच्छा भएको कारणले गर्दाखेरि यो घटना घटेको हो।
के छ अब देशमा राजा संस्था फर्किने अवस्था छ के छ?
होइन, फर्किने अवस्था भन्ने कुरो भन्दा पनि राज संस्था फर्किनुपर्छ, त्यसको विकल्प छैन। किनभने नेपाल र नेपालीलाई यदि यो राष्ट्र बचाउने हो भने राज संस्थाको विकल्प नभएको कारणले गर्दाखेरि राज संस्था कुनै पनि हालतमा चाँडोभन्दा चाँडो फर्किनुपर्छ भन्ने हामीहरू सम्पूर्ण अब त नेपाली जनताको मूल्य र मान्यता नै भइसकेको छ।
तपाईँले लामो समयदेखि शिवसेना नेपालको नेतृत्व गर्दै आइरहनु भएको छ र तपाईँले राज संस्था आवश्यक छ देशमा पनि भनिरहनु भएको छ, तर अहिले गणतन्त्र आएर पनि देशमा संहिता लागू भइसकेको छ। अब फेरि यतिकै वर्ष पछाडि राजा फर्केर फेरि आफ्नो शासन चलाउने अवस्था त देखिँदैन आम जनताले हेर्दाखेरि। तपाईँहरू यसमा के भन्नुहुन्छ?
अब कुन जनतालाई जनता भन्ने कुरा आउँछ? जनता जो साँच्चैको नेपाल र नेपाली भएको जनताले आजको 12 वर्षको अवधिमा अहिले भइरहेको गणतन्त्रको अवस्था के छ, 12 वर्षको अवधिमा संहिताले मुलुक टिक्न सक्छ कि सक्दैन भन्ने कुरा मलाई लाग्छ आम नेपाली जनताले अब बुझिसक्नु भएको अवस्था छ। अब भ्रमको खेती यहाँ कसैले पनि गर्न पाउँदैन र विदेशीको चलखेल भएर नेपाल र नेपालीलाई विस्थापित गर्ने प्रयास अब कसैले पनि नगरे हुन्छ, किनभने यो देशको मालिक भनेकै नेपाली जनता हो। यो देशको मालिक नेपाली जनता बाहेक अरू कोही पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि यसको संरक्षक राज संस्थाभन्दा अर्को विकल्प हिजो पनि थिएन, अहिले पनि छैन र भोलि पनि छैन। किनभने हाम्रो देशको भूगोलको आधारमा, धर्म, संस्कार, संस्कृतिको आधारमा पनि नेपालमा राज संस्थाको अति नै जरुरी छ र राष्ट्र एकताको प्रतीकको रूपमा राज संस्थालाई हामीहरू सम्पूर्ण नेपालीले लिने गरेछौँ।
देशैभरि हल्ला छ, देशैभरि हल्ला छ, देशैभरि हल्ला छ। नेपालमा के भन्छन्? नेपालमा के भन्छन्?
अब उनीहरू क्यामेरातिर छ उनीहरूको।
राजा लिएर आउँ देश बचाऊ, देश बचाऊ, देश बचाऊ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा लिएर आउँ देश बचाऊ, राजा लिएर आउँ देश बचाऊ,
देश बचाऊ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
बाटो क्लियर गर्नु, बाटो तपाईँहरू साइडमा राखेर खिच्नु अलि यता, अलि यता गरौँ त, अलिक उता गरौँ न, अलि बसी, अलि यहाँ भएन कि अलि उतापट्टि, उतापट्टि, सबै उतापट्टि।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ।
देश बचाऊ, देश बचाऊ, फोन गरेर।
नजिकबाट एउटा फोटो खिचौँ त।
ल ल ल यतिबाट ल यति खिचो, एकचोटि खिचोतिर उहाँलाई पास गर्नु है। भयो।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा।
सर भिड भइरहेको, यतिकै भिड भइरहेको छ।
ल ल ल ल ल ल अलि सरहरू अलि पछाडि जाउँ त। ल ल ल ल ल सरहरू अलिअलि पछाडि गर्नु।
ल
पछि रे।
एकछिनपछि भेटाउनुहुन्छ त्यो।